सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई अनि नजिकै रहेको बेल आइकन पनि अन गर्नुहोस्।
अरे सुन्न यार। अँ भन। मलाई आजभोलि यस्तो लाग्छ कि म जिन्दगीमा केही पनि गर्न सक्दैन। म आफ्नो सपना कहिले पनि पुरा गर्न सक्दैन। सुन, सपना नि देखेर मात्र पुरा हुँदैन बुझिस्, त्यसको लागि निकै सङ्घर्ष पनि गर्नुपर्छ। अनि आज पुरा भएन भने चाहिँ के भयो त यार, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर त्यसरी हिम्मत हार्नु हुँदैन बुझिस्। कोसिस त तबसम्म गर्नुपर्छ जबसम्म नि आफ्नो लक्ष्य पुरा हुँदैन। त्यस्तो सानोतिनो केही चिज हुन बित्तिकै त्यस्तो मेरो सपनै पुरा हुन्छ र? अनि तेरो जीवनको लक्ष्य चाहिँ के हो नि? म सिङ्गर बन्न चाहन्छु यार। के सिङ्गर यार? म नेपाल आइडलको सिजन 3 को विनर बन्न चाहन्छु।
सागर बरु सुकेर गइजाला, झन्न माया कहिले सुकेर, पैसा होइन पासोस परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेशमा।
तर मलाई यस्तो लाग्छ कि म नेपाल आइडल सिजन 3 को विनर बन्न सक्दैन। तर मेरो जीवनको लक्ष्य हो यार नेपाल आइडल सिजन 3 को विनर बन्ने, इतिहासमा आफ्नो सिङ्गरको रूपमा नाम राख्ने। तँलाई म एउटा ट्याब्लेट दिन्छु, त्यो ट्याब्लेट खाइस् भने नि तेरो घाँटी पनि सफा हुन्छ अनि भोइस पनि राम्रो आउँछ। म तँलाई त्यो ट्याब्लेट दिन्छु, त्यो ट्याब्लेट खा, त्यसपछि तेरो भोइस नि एकदम क्लियर के। ला यो ट्याब्लेट खा। यो ट्याब्लेट खाएपछि हुन्छ नि पक्का पनि।
A few moments later.
अब आयो नि मजा, बडा आथो गीत गाउनेवाला। कहिले आफ्नो गीत आफूले सुनेको थियो कहिले रेकर्ड गरेर? तेरो गीत सुनेर मान्छेको कानबाट नि रगत आउँछ बुझिस्। तैँले गीत गाएको र कुकुर भुकेको नि सेम आवाज निस्किन्छ बुझिस्। बडा आयो नेपाल आइडल सिजन 3 को विजेता बन्ने, धेरै कमी थियो त्यसमा।